जिम्मेवार लेखनको इतिहास पल्टाउने हो भने या जिम्मेवारीसित चाहिँ लेख्नुपर्छ, जसले समाजलाई दिशा दिन्छ या समाजको उत्थानमा मद्दत गर्छ भन्ने प्रसङ्ग चाहिँ धेरै अगाडिदेखि नै रहिरहेको छ। जस्तै अब पाश्चात्य साहित्यमा हेर्नु भने 2150 वर्ष अगाडिदेखिको कुराहरू पनि छ, धेरै अगाडि। यसपछि होमरले जुन ओडिसीहरू लेख्दै आए त्यसलाई पनि उहाँहरूले चाहिँ रेस्पोन्सिबल राइटिङ्स भन्दै भन्दै आएर बाइबललाई पनि उहाँहरूले वेस्टर्न लिटरेचर जुन साहित्यिक हिसाबले हेर्दा, आध्यात्मिक हिसाबले नहेर्दा साहित्यिक हिसाबले हेर्दा त्यसलाई पनि रेस्पोन्सिबल राइटिङ्सकै रूपमा लिने गरेको छ, जसलाई हामीले यता गीता, कुरान र बाइबल र सँगसँगै रामायणलाई पनि हामी नेपाली साहित्यमा आउँदाखेरि रेस्पोन्सिबल राइटिङ्सको एउटा उदाहरणको रूपमा हेर्न सक्छौँ भन्ने लाग्छ। र यो हामीले छानेको विषयको पहिलो कडी अर्थात् पहिलो सत्र चाहिँ हामी ऐतिहासिक जिम्मेवार लेखनमाथि नै केन्द्रित हुनेछौँ। र म पहिलो प्रश्न नै हाम्रो सहप्राध्यापक बलराम सरलाई सोध्न चाहन्छु। ऐतिहासिक लेखनको दिशा र दृष्टिमा जिम्मेवार बोध चाहिँ कसरी हुनसक्छ र कुन कुन आधारहरूमा, विशेष गरेर हामी अलिकति फोकस गर्दा सिक्किममाथि नै गर्नुपर्छ होला, किनभने ऐतिहासिक कुराहरू जति पनि यहाँ लेखिएका छन् त्यसमा पनि धेरै भ्रम र स्रोतहरूको कमी या स्रोतहरूलाई चाहिँ क्रस भेरिफिकेसन बिना नै छापिदिँदाखेरि धेरै कुराहरू पनि आएको छ र किताबै जलाउने स्थिति पनि आएको हो। यसलाई कसरी व्याख्या गर्नुहुन्छ?
यहाँलाई धन्यवाद। यहाँ सबै सबैलाई मेरो आन्तरिक हृदयबाट अभिनन्दन, नमस्कार। विशेष गरेर डाक्टर एचबी सरलाई धेरै धेरै बधाई दिन चाहन्छु। यहाँले the ethical quest, गान्धीको my experiment with the truth भन्ने किताबमा एउटा लाइनको सम्झना गर्नलाई उहाँले the quest of truth is as easy as it is difficult भन्नुभएको छ। र यो इतिहास भनेको यो तथ्यसित जोडिएको विषय हुन्छ, इतिहास भनेको परम्परासित जोडिएको विषय हुन्छ। अनि राइटर्स चाहिँ को हुन् भन्दा एक ठाउँ सेलीले एक ठाउँ भन्नुभएको छ कि poets or writers are the legislators of the world भनेर लेख्नु भएको छ। र त्यसले गर्दा विश्वलाई एउटा दिग्दर्शन दिने अनि एउटा बाटो देखाउने, निर्माण गर्ने कार्य चाहिँ लेखकहरूले गर्ने गर्छ। र जहाँसम्म अब साहित्यको आफ्नै एउटा छुट्टै जुन यो लेखकको दायित्वको कुरा छ, दायित्वपूर्ण लेखन छ, रेस्पोन्सिबल राइटिङ, साहित्यमा त्यसको अलग मूल्यको कुरा हामी गर्छौँ, इतिहासमा अर्कै पक्ष आउँछ। अनि विशेष गरेर आजको एकाडेमिक राइटिङमा, अब आजको सन्दर्भमा यहाँले सुरुमै कुरा राख्नुहुँदै थियो कि प्लेजरिजम भन्ने एउटा महत्त्वपूर्ण कुरा छ अहिले, है, हामी त्यो प्लेजरिजमको कुरा गर्छौँ, अरू कुरालाई कसरी राख्ने, अनि त्यसको मेथड हुन्छ, मेथडोलोजी हुन्छ, अनि अगाडि भएका कृतिहरूको ती उनीहरूलाई साइट गर्ने, साइटेसन गर्ने, अनि अघि भएर गएका लेखनहरूलाई पनि एउटा मान्यता दिने कुरा हुन्छ। र जहाँसम्म इतिहासको प्रसङ्ग छ, इतिहास बारे अब धेरै पक्षहरू छन् वास्तवमा। यो बारे कुरा गर्नु पऱ्यो भने इतिहास जहिले पनि तथ्यमा आधारित हुन्छ हामी भन्छौँ, तर त्यो चाहिँ एउटा कुरा हामी स्पष्ट हुन के आवश्यक छ भने जुन युरोपको कोलोनियल जुन हिस्टोरियोग्राफी छ त्यसले चाहिँ इतिहासलाई केवल इतिहासको निम्ति चाहिँ history is a written record of the past भन्यो, इतिहास चाहिँ लिखित एउटा दस्तावेजमा आधारित हुन्छ भन्ने कुरा उहाँले गर्नुभयो। तर हामीले हाम्रो सन्दर्भको इतिहासलाई हेर्ने हो भने, अघि सिक्किमको सन्दर्भ पनि आयो, त्यो सन्दर्भलाई हामीले हेर्ने हो भने हामीसित त्यस्ता तथ्यहरू, रेकर्ड्सहरू छन्, फ्याक्ट्सहरू छन्, हिस्टोरिकल फ्याक्ट्स, त्यो अत्यन्तै थोरै छ। अनि भए पनि विशेष विशेष धेरै जस्ता यस्ता कम्युनिटीहरू छन् जसको ऐतिहासिक दस्तावेज यदि हामीले written record of the past नै चाहिँ इतिहासको स्रोत मान्ने हो भने धेरै यस्ता आदिवासी समुदाय छन्, भारतको सन्दर्भमा कुरा गर्ने, वैश्विक सन्दर्भमा कुरा गर्ने, धेरै यस्ता आदिवासी समूहहरू छन्, पुराना आदिम जातिहरू छन् जसको परम्परा छ, जसको ऐतिहासिक परम्परा छ, जसको सांस्कृतिक परम्परा छ। किनभने लेखन त उहाँहरूकोमा छैन, श्रुतिमा।
यो र ओरालिटीमा बाँचेको छ। त्यसले गर्दाखेरि चाहिँ यदि रिटर्न रेकर्डकै कुरा गर्ने हो भने त उहाँहरूको इतिहास विहीन हुन्छ। त्यसो गर्दा चाहिँ यी यस्ता जातिहरू जसको चाहिँ रिटर्न रेकर्ड छैन, यस्ता जातिहरू जो चाहिँ अहिले जहिले पनि रुल्ड not the rule हो कि, त्यसो गर्दा उहाँहरूको चाहिँ रिटर्न रेकर्ड हुँदैन। त्यसो गर्दा उहाँहरूको बारेमा उहाँहरूको ओरालिटीलाई हामीले महत्त्व दिएन भने त उहाँहरू इतिहासविहीन हुन्छन्। त्यहाँनिर चाहिँ इतिहासकारको दायित्व महत्त्वपूर्ण हुन्छ। अनि जहाँसम्म हाम्रो इतिहासको सन्दर्भ पनि छ, त्यहाँ पनि त्यही कुरा चाहिँ महत्त्वपूर्ण हुन्छ। अनि इतिहासबारे धेरै इतिहास सम्बन्धी विद्वानहरूले धेरै कुराहरू गर्नुभएको छ। इएच कारले what is history किताबमा उहाँले भन्नुभएको छ, हिस्ट्री यो इतिहास चाहिँ कारणहरूको अध्ययन भन्नुभएको छ र इतिहासमा यो कारण बडो महत्त्वपूर्ण हुन्छ। कार्य र कारणको सम्बन्ध, कुनै एउटा समयमा कुनै घटना किन भयो भन्दा त्यसका पछाडि कारणहरू हुन्छन्। अनि त्यस्ता कारणहरू हजारौँ हुन्छन्, धेरै हुन्छन् त्यस्ता कारणहरू। कहिलेकाहीँ त्यो राजनैतिक कारण हुन्छ, सामाजिक कारण हुन्छ, एथनिक इस्युजहरू हुन्छ। तर त्यो कारणहरूमध्ये मूल कारण चाहिँ कुन हो त्यो पत्तो लगाउनु र त्यसलाई इन्भेस्टिगेट गर्नु चाहिँ इतिहासकारको एउटा अर्को महत्त्वपूर्ण दायित्व हुन्छ। र त्यसरी नै अर्को परिवेशलाई लिन सक्नु, इतिहासमा परिवेश भन्ने कुरालाई लिन सक्नु। अनि त्रिकालिक जुन एउटा चेतना हुन्छ, किनभने इतिहासकार भन्ने साथ, राइटर भन्ने साथ ऊ केवल एउटा व्यक्ति हुँदैन। राइटरको निर्माण चाहिँ समाजद्वारा, सांस्कृतिक एउटा चेतनाद्वारा चाहिँ एउटा राइटर निर्माण भएको हुन्छ। त्यसले गर्दा कोही पनि राइटर एउटा व्यक्ति हुँदैन, ऊ चाहिँ समाजको प्रतिनिधि हुन्छ। त्यसले गर्दा राइटरको मलाई लाग्छ कुनै रेस हुँदैन, राइटरको मलाई लाग्छ कुनै जात हुँदैन, राइटरको मलाई लाग्छ कुनै घर अथवा कुनै पक्ष विपक्ष हुँदैन। राइटर जहिले पनि तटस्थ हुन सक्नुपर्छ। अनि इतिहासको सन्दर्भमा अझै अर्को कुरा गऱ्यो भने चाहिँ अब्जेक्टिभ फ्याक्ट्सको कुरा गर्छौँ हामी, अब्जेक्टिभ फ्याक्ट्स। तर धेरै यस्तो हुन्छ, हेर्नुहोस् भारतको सन्दर्भमा हामीले कुरा गऱ्यौँ पुराणलाई, साहित्यिक कृतिहरूलाई पनि इतिहासको स्रोत मानिएको छ। तर साहित्यिक स्रोत भनेको त त्यो त सब्जेक्टिभ विषय हुन्छ, त्यो त वस्तुगत तथ्यमा आधारित हुँदैन त्यो। र त्यसलाई कसरी एनालाइज गर्ने, त्यसलाई कसरी विश्लेषण गर्ने, अनि ती कुराहरूलाई चाहिँ एउटा लेखकको, कविको मूल्य निर्धारण हुन्छ, भ्यालु जजमेन्ट जसलाई भन्छौँ। र त्यो मूल्य निरूपण गर्दाखेरि चाहिँ इतिहासकारले त्यो पक्षमा पनि इतिहासकार धेरै सचेत हुनुपर्छ। र यी सम्पूर्ण कुरालाई इतिहासको सन्दर्भमा सम्पूर्ण कुरालाई हेरेर चाहिँ हामीले इतिहासको निर्माण गर्ने। र धेरैचोटि यस्तो हुन्छ, जस्तो कि मिसेल फुकोले भन्नुभएको थियो, मिसेल फुकोले डिस्कर्सिभ फर्मेसनको कुरा गर्नुभएको छ, उहाँ आर्कियोलोजी अफ नलेजमा डिस्कर्सिभ फर्मेसनको कुरा गर्नुहुन्छ। र त्यो डिस्कोर्स जुन हुन्छ, सङ्कथन हुन्छ, त्यसको निर्माण हुँदै आएको हुन्छ र त्यो सङ्कथन विभिन्न ठाउँमा विभिन्न कुराले त्यसलाई प्रभावित पारेको हुन्छ र त्यो निर्मित भएको हुन्छ। र त्यसलाई त्यो सही छ या त्यसलाई भत्काउने त्यो निर्णय लिन सक्ने साहस पनि इतिहासकारमा हुनुपर्छ। र सम्भवतः मलाई लाग्छ यी तमाम कुराहरू छन्, ती कुराहरूलाई ध्यान दिएर चाहिँ हामीले इतिहासलाई रिराइट गर्ने, रिलुक गर्ने एउटा साहस चाहिँ सिक्किमको सन्दर्भमा जुटाउनै पर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सही। र यही प्रश्नलाई म साहित्यकार प्रवीण राई ज्यूमेलीतर्फ तेर्साउँछु र विशेष गरेर ओरल हिस्ट्रीको कुरा आयो है, र ओरल हिस्ट्रीले इतिहासमा कस्तो प्रभाव पार्न सक्छ र अब डकुमेन्ट भएको र क्लासिफाइड कुराहरू चाहिँ कतिको प्रभावशाली हुनुपर्छ, यसबारे पनि अलिकति भनिदिनु होला तपाईँको अनुभव।
धन्यवाद भाइलाई। उपस्थित सबै अग्रज, समकालीन र अनुजहरू सबैमा हार्दिक अभिवादन। र ओरल हिस्ट्रीबारे भाइले क्वेसन गर्नुभयो। ओरल त धेरै नै छ। प्राय हाम्रो जातिभित्र बस्ने जति पनि जात गोष्ठीहरू छ उनीहरूको हाम्रै राईको हेर्दा पनि बेसी ओरालिटीमा बाँचेको छ र लिखित चाहिँ एकदमै कम्ती छ। तर अब लिखितलाई पनि उस्तो अथेन्टिक मानिहाल्न सकिँदैन, किनभने लिखित पनि कुनै न कुनै एउटा पक्षतिर, एउटा दृष्टितिर सापेक्ष रही लेखिएको हुन्छ। र त्यसले गर्दा जिम्मेवारीको कुरा आएको हुनाले गर्दा चाहिँ निरपेक्ष मान्छे सम्भव छ कि छैन समाजमा, त्यो चाहिँ एउटा मुख्य प्रश्न आउँछ। र जहिले पनि बिचमा तटस्थ रही, जस्तो अब प्रेमको कुरा आउँदा ईश्वरले प्रेम गर्दैन भन्छ नि त, किनभने प्रेम गरेपछि त्यतातिर ढल्किहाल्यो नि त, प्रेमिका भएपछि प्रेमिकातिर जानु पऱ्यो। ईश्वरले प्रेम गर्यो भने त चुनेर एक दुईजनालाई प्रेम गर्नु। त्यसले गर्दा प्रेम चाहिँ को निरपेक्षताको लागि चाहिँ ईश्वरले प्रेम गर्दैन भन्ने कुरा त्यो आएको छ। त्यसले गर्दा मान्छे कहीँ न कहीँ ढल्केको हुन्छ, सापेक्ष रहेको हुन्छ। निरपेक्ष विचार पाउनु साहित्य पनि त्यही हो। र तर सबभन्दा ठुलो कुरो च्यालेन्जिङ चाहिँ के छ भने, चुनौतीपूर्ण चाहिँ के छ भने, लेखकले यो सब कुरोको चेतनामा आफूलाई कतिको ढाल्न सक्छ र ऊ पूर्ण निरपेक्ष त हुन सक्दैन र त्यसले गर्दा लेखन पनि निरपेक्ष हुँदैन। र समाजको प्राय कुराहरू जति पनि डिस्कोर्समा आउँछ अथवा त त्यहाँदेखि उब्रेको कुराहरू अरू छ, लुप्त भएको कुरो, किनभने जिम्मेवारी भन्ने कुरो त कसैले देखाएको हुँदैन लेखकलाई। ल तिमीले चाहिँ यो लेख्नु भनेर कसैले भन्दैन, यसको प्यारामिटर छैन, यो लेख्नु यो नलेख्नु। त्यसकारण त समाजमा किसिम किसिम आइरहेछ नि त, लेख्ने नलेख्ने कुरोसम्मै कुरा आएको छ। र त्यसले गर्दा कुन कुरो चाहिँ समाजलाई अगाडि लानलाई चाहिँ चाहिन्छ भन्ने कुरा चाहिँ त्यसको निर्क्यौल गर्नु चाहिँ लेखक पनि एकदमै सबल हुनु जरुरी छ। तर लेखकको सबलतालाई कसले निर्क्यौल गर्छ भन्दा पाठक जो रिडर छ, जो अडियन्स छ, ऊ पनि त्यतिकै रेस्पोन्सिबल हुनु पर्यो, तब चाहिँ लेखकको निर्माण त्यसरी हुन्छ। अडियन्स र रिडर पनि त्यतिकै ल्याङफ्याङ्गे छ भने त लेखक पनि ल्याङफ्याङ नै हुने। समाज त्यसरी हो। किन हामी पश्चिम र पूर्वीय समाजहरूमा अघि बलराम सरले कुरा निकाल्यो पोस्ट कोलोनियल डिस्कोर्सको कुरामा, हिस्ट्री त कमसेकम हामीसम्म त ठिकै छ, हामीले लेख्दा कस्तो लेख्नुपर्छ, तर संसारको पर्सपेक्टिभबाट हेर्दा त फेरि पोस्ट कोलोनियल हिस्टोरियोग्राफी भन्ने त अर्कै छ। पश्चिमले जुन चाहिँ हामीलाई पूर्वीयहरूलाई हेर्छ त्यो त उनीहरूको दृष्टिकोणमा हामीलाई त तल्लो दर्जामा राखेर हेर्छ, उनीहरूले हामीलाई उनीहरूको उसमा इन्क्लुसिभ ठान्दैन। एउटाको किताब हेर्दै नै त्यहाँ त्यो के भनेको छ भने यो चाहिँ एकदमै विकसित समाजको लागि मात्रै हो पोस्ट मोडर्निजम चाहिँ, र डेभलप कन्ट्री बाहेक चाहिँ जति पनि उब्रेको कन्ट्रीको लागि चाहिँ यो चाहिँ होइन भनेपछि ती नै त्यो विभाजन सुरु भइगएको छ। र त्यसले गर्दा यो लेखन पनि एकदमै यसको चेतना त सबैसँग हुन्छ, चेतना नभनौँ यसलाई, अवेरनेस भनौँ है, कन्सियसनेस नभनेर अवेरनेस भन्दा चाहिँ ठिकै होला। किनभने अवेर हुनु पऱ्यो कि सबै संसारमा कस्तो कुराहरू चलिरहेको छ र हामीले कुन कुरालाई चाहिँ लिनुपर्ने, त्यो चाहिँ रेस्पोन्सिबिलिटीभित्र पर्छ होला भन्ने मलाई लागेको छ। र रेस्पोन्सिबिलिटीमा चाहिँ यो कुरो ओरलमा पनि कुन कुरो लेख्ने नलेख्ने भन्ने कुराहरू चाहिँ लेखकको उसले गर्छ कि त समाजको मानसले गर्छ, त्यो कुरो एउटा छ। किनभने लेखकको जुन चाहिँ निर्माण, उसको मानसको निर्माण भएको हुन्छ त्यो समाजको विभिन्न किसिमको नेरेटिभ्सले गरेको हुन्छ र यो कुरो चाहिँ त्यहाँ आउँछ। र ओरालिटीमा, ओरल हिस्ट्रीमा चाहिँ लेखक सधैँ सचेत हुनुपर्छ। तर अहिले लोकको कुरा चल्छ, तर लोकमा भुक्तभोगी चाहिँ पहिला हुनु पर्यो। यसै किनभने मैले लेखेको दृश्य लेख्दा त त्यो त एउटा इमेजिनेसनमा मैले लेख्नु पर्यो, भोगेको कुरा लेख्दा मात्रै त्यो चाहिँ एकदमै भुक्त भाव त्यसमा आउँछ है, र भोग्नु पर्यो। अब हामीले धेरै कुरा चाहिँ हामीले भोग्दैनौँ, तर हामीले पढेको भरमा, चिन्तन मननको भरमा भनिरहेको हुन्छौँ। त अब हाम्रो मैले भोगेको जुन चाहिँ म अब त्यो समाज जुन चाहिँ राईको समाजबाट आएर मैले जे जे देखेको छु त्यो कुरो चाहिँ मैले लेख्नु सक्ने हो, त्यो जिम्मेवारी बोध चाहिँ मैले गर्नु पर्यो, त्यो जिम्मेवारी बोध चाहिँ त्यसरी गरिनु पर्यो। र त्यसले गर्दा चाहिँ जिम्मेवारी चाहिँ लेखनमा जब आउँछ तब मात्रै डकुमेन्टेसन हुन्छ। लेख्नुको लागि चाहिँ आफूले जिम्मेवारी चाहिँ त्यसरी बोध गर्नुपर्छ।
आज इतिहासकै प्रसङ्ग भएकोले गर्दाखेरि अब अझै एक राउन्ड चाहिँ म इतिहासमाथि नै प्रश्न राख्न चाहेँ र डाक्टर बलरामलाई सोध्न चाहन्छु कि सिक्किमको इतिहास अहिलेसम्म हामीले गैर सिक्किमीले लेखेको इतिहास मात्र पढिरहेका छौँ, इतिहासको सन्दर्भ पनि छ होइन, आएर सुनन्द दत्तलेदेखि लिएर एसबिएस सिन्धुदेखि लिएर मलयकृष्ण धरदेखि लिएर हरेकले लेखेको हामीले हाम्रै इतिहास निर्माण त गऱ्यौँ, तर त्यो इतिहास पनि लेख्नु कतिको आवश्यक छ। र डाक्टर एसपी छेत्रीले आज लेखिदिनु भएको किताब हामीले पढिहालेका छैनौँ, आज मात्रै लन्च हुँदैछ र त्यसले भविष्यमा डिस्कोर्स त अवश्य नै सृजना गर्ने नै छ, तर अहिलेसम्मको यो किताब लन्च हुनुभन्दा अगाडिसम्मको समयलाई चाहिँ सिक्किमीले इतिहास लेख्न नसक्नुको कुरालाई र एउटा यो पीडालाई चाहिँ कसरी तपाईँले हेर्नुहुन्छ?
सिक्किमको इतिहासको सन्दर्भ आयो। सिक्किमको इतिहास कहाँबाट सुरु भयो? अब धेरैजसो चाहिँ हामीले धेरै ठाउँ पढेका छौँ 8औँ शताब्दीमा पद्मसम्भवको रेफरेन्स हामी लिन्छौँ धेरैचोटि, अनि पछिबाट अरू सन्धिहरू भएका छन्। तर एक दुई ठाउँ कता कता छिटफुट रूपमा लेखिएको छ कि सिक्किममा आदिम समयमा लेप्चाहरू थिए, उनीहरू सँगसँगै अरू जाति पनि थिए, मगरहरूको पुरानो उपस्थिति छ, लिम्बूहरूको पुरानो उपस्थिति छ, अनि पछिबाट नामग्याल शासन सुरु भयो र त्यहाँबाट 42बाट इतिहास सुरु भयो भन्ने कुरा हामी पढ्छौँ। तर इतिहासलाई हेर्ने अघि सरले कुरा गर्नुभयो कि यो युरोपियन सब्जेक्टिभिटी जुन छ त्यो एउटा कुरा त्यहाँ छ। किनभने हामीले सुरुदेखि हेऱ्यौँ भने चाहिँ धेरैजसो सिक्किमको इतिहास चाहिँ यी युरोपियन ट्राभलरहरू जो आए उनीहरूको ट्राभलग, यो ट्राभलगले विश्वमा अब भनिन्छ इङ्ल्यान्डको उपनिवेश पनि वास्तवमा यसरी घुमेर गएर उनीहरू ट्राभल राइटिङबाट चाहिँ अहो यो ठाउँ त यस्तो रहेछ भनेर उपनिवेश सुरु भयो। र ती धेरैजसो चाहिँ ट्राभलगहरू भए, अनि एन्थ्रोपोलोजिकल जुन अध्ययनहरू भए र ती अध्ययनहरूमा बढी हामी केन्द्रित भएर हामीले अध्ययन गर्ने, हामीले इतिहासलाई त्यही सिलसिलाबाट टिपेका छौँ। तर इतिहास अघि भन्यौँ हाम्रो तिनवटा जुन मूल स्रोत छ त्यसमा हामीले एउटा स्रोत जस्तो कि एउटा आर्कियोलोजिकल एभिडेन्सको कुरा आउँछ इतिहासमा। अब प्रागैतिहासको कुरा गर्छौँ हामी। अब लेखनको इतिहास त हामीले हेऱ्यौँ भने त 5000 वर्ष मात्र भयो, 5000 वर्ष भयो मान्छेले लेख्न थालेको, र 5000 वर्षदेखि यताको त लिखित स्रोत हामी पाउँछौँ। त्योभन्दा अघिको चाहिँ के भन्दा अब आर्कियोलोजिकल एभिडेन्स। सिक्किममा मलाई लाग्छ एक्सप्लोरेसन एकजना मिश्राको किताब छ, पीके मिश्रा, आर्कियोलोजिकल सर्वे कोलकाताबाट त्यहाँबाट छापेको किताब छ। र उहाँले त्यहाँ एक दुई ठाउँ यहाँ सिक्किमको साइट्सहरूमा अध्ययन गरेर के के पाइयो भन्ने कुराको अध्ययन उहाँले गर्नुभएको छ। र त्यो एउटा त्यो मात्र मैले देखेको छु, यदि यहाँलाई कसैलाई थाहा छ भने मलाई अवगत गराइदिनु होला। र आर्कियोलोजिकल सिक्किमको आर्कियोलोजिकल एभिडेन्सको कुरा गर्दा उहाँले पीके मिश्राले अलिकति अध्ययन गर्नुभएको छ, त्योदेखि बाहेक अरू अध्ययन हामीले पाएको छ। अर्को रह्यो तपाईँको रिटर्न रेकर्ड छ, त्यसमा अब विभिन्न किसिमको कम्युनिकेसन्सहरू हुन्छ, विभिन्न किसिमको अरू किसिमको दस्तावेज हुन्छ, लिखित दस्तावेजहरू भए, गभर्मेन्टसित अथवा राजदरबारसित जोडिएका आर्काइभल स्रोत भयो। र यो आर्काइभल सोर्स अर्को सोर्स, त्यसमा यथेष्ट पाइएको छ। तर ती स्रोतहरूमा के कुरा छन् त? अनि एउटा इम्पोर्टेन्ट कुरा चाहिँ मलाई के लाग्छ भने त्यहाँ भएका जो डकुमेन्ट्सहरू छ, दस्तावेजहरू छ र ऐतिहासिक सन्दर्भहरू जुन त्यहाँ दिएको छ त्यसलाई त्यसै आधारमा मात्र राख्ने काम भएको छ। त्यसो गर्दा एउटा ठुलो जमातको इतिहास भएको मैले त्यो अघि पनि भने। र तेस्रो चाहिँ हाम्रो श्रुतिको स्रोत, स्मृतिको स्रोत, फोकको जुन नलेज छ, फोकको जुन मेमोरी छ, मेमोरी र ओरालिटी, यो कुरालाई चाहिँ हामीले सायद क्याप्चर गरेको छैनौँ। अनि अर्को स्रोत छ सिक्किमको स्थान नामको टोपोनिम्स। टोपोनिम्स पनि एउटा इतिहासको स्रोत हुन सक्छ, किनभने हिमालहरूको, डाँडाकाँडाको, ठाउँहरूको नामहरूको अध्ययन जुन हुन्छ र त्यो चाहिँ बिलोङ्गिङ छ नि त, ठाउँसितको बिलोङ्गिङ त्योसित नामाकरण भएको हुन्छ र त्यो स्रोत, त्यो सन्दर्भलाई पनि हामीले हेर्नुपर्ने हुन्छ। र धेरैचोटि चाहिँ मलाई के लाग्छ भने इतिहास जुन अहिले लेखिन्छ हामी, त्यो चाहिँ जो सबाल्टर्नहरूले भन्छ रिडिङ अगेन्स्ट the grain अथवा looking from the distorted mirror, okay. र त्यो जो अलरेडी छ, जो चाहिँ स्टेटको छ, तर त्यसलाई हामीले अथवा शासकहरूको छ अथवा जसको पनि छ अघिबाटै लेखिएको छ, त्यसलाई चाहिँ फेरि अर्को दृष्टिकोणले त्यसलाई हेर्ने, रिलुक गर्ने र त्यसलाई इमेजिन गर्ने, त्यो पक्ष अत्यन्त महत्त्वपूर्ण छ। र सिक्किममा जति पनि लेखिएको छ, हामीले जति पनि पढेको छौँ, 50-60वटा जति के अरे एन्थ्रोपोलोजिकल अनि ट्राभलगहरू हेर्दाखेरि चाहिँ उहाँहरूले जहाँ चाहिँ भन्नुभएको छ, उहाँहरूले जे जे पाउनुभयो त्यसको विवरण छ। तर इतिहास त्यो हुँदैन, वास्तवमा इतिहास त्यो हुँदैन। इतिहास त एउटा त्यसले एउटा ट्रेडिसन समातेको हुनु पर्यो र त्यो ट्रेडिसन कसरी हेर्ने, त्यो परम्परालाई कसरी हेर्ने, त्यसो हुँदा चाहिँ यसलाई फेरि रिलुक गर्ने, यी जति पनि स्थापित अघिबाट देखिएको छ ती कुरालाई फेरि अध्ययन गर्ने अनि त्यसलाई कुन अरू दृष्टिकोणले हेर्ने एउटा जुन परम्परा छ त्यसको थालनी हुन र ती आधारमा विभिन्न स्रोतको आधारमा सिक्किमको इतिहासलाई पुनर्लेखन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ।
महत्त्वपूर्ण प्रसङ्ग आयो, किनभने हामीले सोचिराखेको कुरा हो। लगभग 50वटा जस्तो रेफरेन्स बुकहरू छ, प्रायः ट्राभल लग नै छ त्यसमा, र आफ्नो अनुभव मात्रै लेखेको छ र उहाँले दस्तावेजहरूलाई उति रेफरेन्स नगरेर बाटोमा हिँड्दा जे जे देख्यो त्यही कुराहरूलाई मात्रै उहाँले लेखिरहेको छ र कसको घरमा बसेर खायो त्यही कम्युनिटीको बारेमा धेरै लेखिदिएको पनि हामी पाउँछौँ। त्यसले गर्दाखेरि त्योहरू सबै कुरोलाई रिभिजिट गर्नु आवश्यक छ। र प्रवीण राई सुवेदी साहित्यकार भएको हुनाले जुन ऐतिहासिक तथ्यहरू छ त्यसलाई साहित्य मार्फत कसरी त्यसलाई स्थापित गर्न सकिन्छ र त्यो ऐतिहासिक कुरालाई साहित्यको मार्फत कसरी भन्न सकिन्छ होला, त्यसबारे तपाईँले जिज्ञासालाई कसरी साध्न पार्नुहुन्छ?
इतिहास त अब अहिले धेरै त्यो जुन तथ्यहरूको कुरा आयो, कुनै पनि एउटा संस्कार संस्कृतिको कुरा आयो, त्यो धेरै डाइल्युट भइसकेको छ। हाम्रै राईमा पनि कतिवटा के भन्छ संस्कृति संस्कार अप्नाउँदाखेरि यसो गर्दा चल्छ चल्छमा गएको हुनाले पहिलाको ओरिजिनालिटी चाहिँ अहिले धेरै नै छैन। र त्यसले गर्दा पहिला के थियो र अहिले के छको त्यो छुट्याउन पनि नसकिरहेको अवस्था छ। अनि हामी कुनै पनि एउटा मेलामा जाँदाखेरि विभिन्न जातको स्टल लागेको हुन्छ, तर खानेकुरो चाहिँ प्रायः एउटै हुन्छ। र यो हाम्रो खानेकुरो, यो हाम्रो हाम्रो त भनिरहेको हुन्छ, गयो भने चाहिँ त्यहाँ चाहिँ लगभग 80% चाहिँ एउटै खाने सेलरोटी जम्मैकोमा हुन्छ। त्यसले गर्दा त्यो कुराहरू छ। र जुन समाज पहिला हामीले सानो हुँदा देख्यौँ त्यो अहिले छैन। त्यो देखेको कुरा चाहिँ अब अहिले हामी अहिले आएर लेख्दाखेरि चाहिँ इमेजिनेसनमा लेख्नु पर्यो त्यसलाई। र अहिले समाज पुरा बदली भइसकेको छ र अहिलेको समाजले त्यसलाई पत्याउँदैन। च्यालेन्जेसहरू चाहिँ के के आउँछन्। अनि अहिलेको नानीहरूलाई यहाँ धेरै आमा बाबुहरू हुनुहुन्छ होला, तपाईँहरूले उहिलेको मोरालिटीको बारेमा, उहिलेको पुरानो देवानन्दको मुभीको गीतहरू आफूलाई मनपर्छ, अहिलेको नानीलाई मन पर्दैन। त्यो मन नपराउनु र पराउनु बिचको जुन चाहिँ भिन्नता छ, त्यो भिन्नताको विरोधाभासहरू पनि तपाईँहरूले भोग्नु भएको होला। र त्यसले गर्दा च्यालेन्जेसहरू चाहिँ लेख्नुपर्छ भन्ने चाहिँ मनमा छ है। तर किताब त समाजमा आएपछि त्यो त बिक्री हुनु पर्यो। जुन समाजले इन्ट्रेस्ट नै गर्दैन, चासो नै छैन त्यो परम्पराप्रति, त्यो संस्कारप्रति, त्यो समाजले कसरी स्वीकार गर्छ साहित्यलाई? र त्यसकारण साहित्य पनि यसरी बदली हुँदै आएको होला भन्ने हामीलाई लाग्छ। र जुन कुरो चाहिँ संस्कार बेस्ड भयो, पहिलाको कुराहरू, पुराना कुराहरू जो चाहिँ भ्यालु बेस्ड थियो, जो भ्यालु त बिस्तारै हराउँदै गएको, हामीले पनि त्यो भ्यालुलाई त हराउनुमा धेरै मद्दत पुऱ्याएको छौँ है। पुरानो घर भत्काएर नयाँ कन्क्रिटको घर बनाउनेहरू पनि हामी नै हो नि। अनि समाजमा जस्तो भ्यालु सिधा हुनु एउटा भ्यालु हो नि त समाजको, उसको गुणवत्ता हो कि कोही मान्छे सोझो छ भने। तर सोझो मान्छेलाई चाहिँ सबभन्दा बेसी काम लदाउँछ, त्यो थाहा छ तपाईँलाई। ऊ चाहिँ शोषित हुन्छ समाजमा। जुनै पनि कुरो भ्यालु बेस्ड छ समाजमा, त्यो सबै कुरा चाहिँ को चाहिँ शोषण गरिएको छ समाजमा। प्रेमलाई हेर्नुहोस्, इमान्दारीलाई हेर्नुहोस्, इमान्दार मान्छेलाई सबभन्दा बेसी काम लगाउँछ, जो चतुर छ ऊ चम्पट बसिहाल्छ। त्यसले गर्दा त्यो भ्यालुहरू चाहिँ कसरी समाजमा स्खलित हुँदै गइरहेको छ, त्यो गुणहरू चाहिँ कसरी हामीबाट बिस्तारै टाढो हुँदै गइरहेको छ, यसमा चाहिँ कुन कुरा दायी हुन्छ भन्ने कुरा चाहिँ हामीले चिन्तन गर्न सक्छौँ। एउटा त ग्लोबलाइजेसन हो। अब अहिले त वार त आर्टिफिसियल इन्टेलिजेन्समा भइरहेछ र त्यसले गर्दा त्यो आर्टिफिसियल इन्टेलिजेन्सभित्र चाहिँ हाम्रो जुन चाहिँ समाजका कुराहरू बिर्सिएका, हामीले नलेखेका कुराहरू, भुलेका कुराहरू कसरी आउने भन्ने जिम्मेवारी त लेखकले पहिला चाहिँ वहन गर्नु पर्यो। र समाजमा हाम्रो फ्यामिली सबभन्दा सानो युनिट हो, सबभन्दा देशको सानो युनिट फ्यामिली हो। तर फ्यामिलीभित्रै ती गुणका कुराहरू, ती गुणवत्ताहरू चाहिँ हामीले बुझाउन सकेनौँ भने चाहिँ लेखकले मात्रै यो सबै कुरो चाहिँ बचाउन सक्छ जस्तो लाग्दैन मलाई।
हेलो, त्यसो त हामी अहिले लगभग 3वटा पुस्ता यहाँ छौँ, जो चाहिँ बेबी बुमर भनेर भन्थ्यो, पोस्ट तपाईँको वर्ल्ड वार पछिको त्यो 1964सम्म जन्मिनेहरू एउटा जमात हामी यहाँ छौँ। त्यसै गरी जेनेरेसन एक्स पनि भन्छ, जो चाहिँ 1980सम्म 65देखि यता जन्मेका, त्यो एउटा सेक्सन पनि हामीसित छ यहाँनिर। र त्यसपछि जेनेरेसन why अर्थात् यो चाहिँ 1996 सालसम्म जन्मेका एउटा सेक्सन र 2012सम्म जन्मेकोलाई चाहिँ फेरि अहिले जेनजी भन्दो रहेछ, जेनेरेसन जेड। त्यो चाहिँ जेनेरेसन जेडले चाहिँ यो अहिलेसम्म हामीले गर्दै गरेको कुराहरूलाई अलिकति अलेखा गरेर फेसबुक नचलाएर इन्स्टाग्राम चलाउँछ उहाँहरूले। त्यो एउटा नयाँ जेनेरेसन आयो र अहिले चाहिँ फेरि आज हामी जुन समयमा उभिएका छौँ, जो चाहिँ जनवरी 1 तारिक 2025देखि चाहिँ बिटा जेनेरेसन भनेर सुरु भइसकेको छ वर्ल्डमा, जुन चाहिँ एआईको कुरा हुँदैछ। त्योभन्दा अगाडि हामी अल्फा जेनेरेसनमा थियौँ 2024 सालसम्म, र बिटा जेनेरेसनको चाहिँ 12 बजेर जनवरी 1 तारिक हुनु 12को अगाडि 31 तारिकको डिसेम्बरको राति 12 बजेर 3 मिनट जाँदाखेरि चाहिँ मिजोराममा एउटा नानी जन्मिएको छ, जसको नाम चाहिँ फ्रेन्की जोदेन राखेको छ। ऊ चाहिँ बिटा जेनेरेसनको फर्स्ट नानी भनेर चाहिँ न्युजमा पनि आयो। र यो एजमा हामी घुमिराख्दाखेरि अब र प्रिन्टमै हामीले छापामा सृजनशील लेखन, जसलाई चाहिँ हामी जिम्मेवार राइटिङ्सको रूपमा स्थापित गर्न चाहिँ अझै के कसो गर्दाखेरि मात्रै हुन्छ, या यो बिटा जेनेरेसनलाई पनि हामीले हाम्रो लेगेसीहरू अगाडि बढाएर लानको लागि जिम्मेवार बनाउन कसरी सक्छौँ होला?
एक्ज्याक्टली त्यहीँनिर चाहिँ रेस्पोन्सिबल राइटिङ भन्ने कुरा आउँछ। रेस्पोन्सिबल राइटिङ अघि प्रसङ्गवश मैले एउटा कुरा छुटेछु इतिहासको प्रसङ्गमा। सिक्किमको इतिहासलाई हेर्दा मलाई लाग्छ नेपालको, भुटानको, टिबेटको, चाइनाको इत्यादि यो सबै प्रसङ्ग पनि हेर्नुपर्छ होला र ती प्रसङ्गको अभावमा सिक्किमको सही इतिहास हेर्न सकिँदैन। र अहिले जुन कुरा आउनुभयो रेस्पोन्सिबल राइटिङ, त्यही कुरा चाहिँ जुन चाहिँ हामी यस्तो एउटा युगतर्फ हामी बढिरहेछौँ र एआईले लेखिदिन्छ कविता, गुगलले भनिदिन्छ हाम्रो इतिहास, अनि जो कोहीले पनि लेख्न सक्छ, जो कोहीले पनि भनिदिन्छ तिम्रो इतिहास यो हो त्यो हो भनेर, तर अध्ययन चाहिँ छैन। अनि इतिहास भन्ने कुरा चाहिँ यसरी स्थापित हुँदैन र यसमा त हिस्टोरिकल फ्याक्ट्स भनेको हिस्टोरिकल फ्याक्ट्स हो। अनि इतिहास जहिले पनि यो चाहिँ के हुन्छ भने यो विवादित विषय हो। इतिहास जहिले पनि, हिस्ट्री चाहिँ जहिले पनि कन्टेस्टेड हुन्छ र प्रत्येक कम्युनिटीले भन्छ, प्रत्येक कम्युनिटीले आफ्नो आइडेन्टिटीको, आफ्नो हिस्ट्रीको एसर्सन गरिरहेको हुन्छ, म, मेरो उपस्थिति, मेरो बिलोङ्गिङ भनेर। तर त्यसो प्रत्येक कम्युनिटीले भन्छ, कोही एउटा व्यक्तिले पनि भन्छ, अनि यसरी जतातता लेखेको पनि हुन्छ, तर त्यसरी त्यो स्थापित हुँदैन। र यहाँनिर चाहिँ रेस्पोन्सिबल राइटिङ भन्ने कुरा छ र दायित्व, लेखकको दायित्व भन्ने कुरा चाहिँ यहाँनिर महत्त्वपूर्ण हुन्छ। र उसले चाहिँ परम्परालाई, परम्परा के हो वास्तवमा, परम्पराबारे पनि हामी ट्रेडिसन भन्छौँ, परम्परा भन्छौँ, यसको पनि विभिन्न आधार छ, विभिन्न कुराहरू गरेछन् विद्वानहरूले। जस्तै हिस्टोरियन एरिक हब्सबर्ग भन्ने मान्छे छ, उहाँले चाहिँ 3 पुस्ता लगभग लगभग 50 वर्ष अघिदेखि त्यहाँदेखि यताको चाहिँ परम्परा भनेर उहाँले मान्नुभएको छ र कतिले त्यो परम्परा अझै पुरानो पनि भनेर मानेको छ। र तर त्यो परम्पराभित्र के के हुन्छ, कस्तो कुराहरू हुन्छ, के छ भन्ने कुरा यो त्यसलाई हेर्ने र त्यो लेगेसीलाई चाहिँ यो हो भनेर स्थापित गर्ने त्यो कुरा चाहिँ महत्त्वपूर्ण हो। त्यसले गर्दा चाहिँ जहाँसम्म अघि क्रिएटिभ राइटिङको कुराद्वारा कसरी चाहिँ गर्ने भन्ने कुरा आउँदैन, हामीले यसरी हेऱ्यौँ भने चाहिँ एन्जेला कार्टरलाई हेर्नुहोस् तपाईँले, अथवा एलिस वकरलाई हेर्नुहोस्, माया एन्जेलोलाई हेर्नुहोस्, चिनुआ एचेबेलाई हेरौँ हामी, अफ्रिकन राइटर्सहरू, अनि त्यस्तै प्रकारले तोमियोलाई हेरौँ, यस्ता अनेकौँ राइटर्सहरू छन् जसले चाहिँ उनीहरूको दायित्वलाई बोध गरेर उनीहरूको हाम्रो परम्परा चाहिँ वास्तवमा अफ्रिकी परम्परा चाहिँ यसको मूल्य धेरै छ र हामी चाहिँ यहाँ उभिएका छौँ हिस्टोरिकली हामी यो, र उहाँहरूले यो राइटरको दायित्वलाई समातेर उहाँले रेसबारे लेख्नु भएको छ, रेपबारे लेख्नु भएको छ है, त्यस्तै प्रकारले आइडेन्टिटीबारे लेख्नु भएको छ, अनि के अरे यी विभिन्न कुराहरू छन्। अर्कोतिर तपाईँले हेर्नुभयो भने चाहिँ अघि तपाईँले भन्नुभयो त्यो धेरै अगाडि पनि त्यस किसिमको समाजलाई अलिकति भत्ताभुङ्ग भन्ने खालको लिरिकहरू पनि थियो। र प्रेम स्लेलरको सायद किल अगेन भन्ने लिरिक होला, र त्यसले युएसमा एउटा कोर्टमा एउटा मुद्दा चलेको थियो, त्यहाँ त्यो प्रसङ्ग आएको थियो र त्यो लिरिकको कारणले गर्दा एउटा तिनजना केटाले एउटा केटीको हत्या गरेको प्रसङ्ग ग्लोबल सन्डे पनि छ हो कि। त्यस्तै प्रकारले अरू एकजनाको जिजी उसको लिरिकले पनि यो एडोलेसेन्सहरूमा चाहिँ एकदम बढी सुसाइड भएको प्रसङ्गहरू हामीले पढेका छौँ। त्यसो हुँदाखेरि चाहिँ लेखन भन्ने कुरा चाहिँ बडो ठुलो दायित्वको विषय हो र हामीले आजको जुन जेनेरेसन छ उनीहरूलाई कसरी चाहिँ दिने भन्दा चाहिँ जो अघि मैले राइटर्सहरूको नाम भने उहाँहरूले आफ्नो परम्परालाई, सामाजिक मूल्यलाई, सांस्कृतिक मूल्यलाई चाहिँ रिइस्ट्याब्लिस गरेर समाजमा फेरि यो चाहिँ कुरा यो हो भनेर देखाइदिने काम र एउटा नयाँ चेतना, किनभने चिन्तनको एउटा परम्परा छ लेखनमा, कुनै पनि लेखनमा क्रिएटिभ राइटिङको दुईटा भ्यालु मूल्य हुन्छ। एउटा क्रिएटिभ राइटिङको दुईटा मूल्यको कुरा हामी गर्छौँ, एउटा चाहिँ त्यसको एस्थेटिक भ्यालु हुन्छ, अर्को चाहिँ त्यसको सोसियल भ्यालु हुन्छ। एस्थेटिक भ्यालु भने त्यो कृतिसित अन्तर्निहित भएको विषय हो, तर यता तपाईँले सामाजिक दायित्वको कुरा गर्नुभयो भने त्यो चाहिँ एक्स्ट्रा एस्थेटिक्स भ्यालु भन्छ। एक्स्ट्रा एस्थेटिक्स भ्यालु भने समाज अब बहिर्निष्ठ विभिन्न सन्दर्भहरूद्वारा निर्मित त्यसको मूल्य हुन्छ र यी दुवै किसिमको मूल्य चाहिँ साहित्यले वहन गर्नुपर्छ वास्तवमा। र कुनै पनि लेखनले यी मूल्यहरूलाई वहन गरेर या दायित्वपूर्ण लेखनले एउटा परम्परालाई स्थापित गर्ने, फेरि त्यसलाई रिस्थापित गर्ने, पुनः स्थापित गर्ने एउटा लेखन चाहिँ सिक्किमको समाजलाई, हाम्रो समाजलाई चाहिँ एकदमै बढी चाहिएको छ। किन जुन किसिमले सामाजिक विसङ्गति हामी देख्छौँ, जुन किसिमले युवाहरूमा फ्रस्ट्रेसन हामी देख्छौँ, किनभने त्यो चाहिँ रुट जुन छ त्यो चाहिँ विचारधारा र चिन्तनद्वारा है, केवल मटेरियल कुराले मात्र होइन, तर सही रूपमा चिन्तन, मूल्य, आदर्श इत्यादि भन्ने कुराले समाजलाई दोहोरो जरा चाहिँ त्यसले दिन्छ। त्यसले गर्दा त्यस किसिमको दायित्वपूर्ण लेखन चाहिँ सिक्किमलाई आजको दिनमा अत्यन्तै आवश्यक छ भन्ने चाहिँ मलाई लाग्छ।
आवश्यक छ। जसरी टोल्स्टोयले चाहिँ मान्छेलाई जमिन कति चाहिन्छ भनेर त्यति बेला लेखिदिनु भयो लोभको अगेन्स्टमा, र फेरि यता हामीले माछा खायौँ भन्ने एउटा कथा पनि थियो जहाँ चाहिँ चपरासीले माछा किनेर खान नसक्ने, तर त्यो हाकिमले घरमा लैजा भनेको माछाको पैसा चाहिँ आफै बोकेर चाहिँ माछा किनेर खाएको कथा छ। र त्यति बेलाको इतिहास अवस्थालाई चाहिँ साहित्यले इतिहासमा नभएर तर साहित्यमा जुन प्रकारले त्यति बेलाको अवस्थालाई स्थापित गरिदिएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हुँदो रहेछ। र यसरी नै म अहिलेको पुस्तालाई जुन अहिले जेनजीभन्दा अगाडिको हाम्रो जेनेरेसन वाइको पुस्ताले हामी यहाँ जो छौँ उहाँहरूले रेस्पोन्सिबल राइटिङ्सलाई कसरी लिनुपर्ने अनि जहिले पनि गुणस्तरीय साहित्यको कुरा गरिरहेछौँ हामीले र यसलाई चाहिँ कसरी स्थापित गर्न सकिन्छ र सिक्किमको सन्दर्भमा विशेष गरेर म तपाईँबाट मन्तव्य चाहेँ।
लेखनमा समाजको धेरै कुराहरू आउनुपर्छ र त्यो बारिकी भन्छ नि, त्यो डिटेल्स लेख्नुलाई चाहिँ लेखकले कमसेकम भोगेको हुनुपर्छ, सुनेको मात्रै होइन। सुनेको भरमा लेखेको चाहिँ धेरैवटा कुरो चाहिँ मिस्टेक भएको हामीले देखेको छौँ। र अथवा त सुन्नु नै हो भने आफ्नो बाजेलाई अगाडि राखेर, बोजूलाई अगाडि राखेर उहाँको कुराहरू सुन्नु पर्ने, अथवा त गाउँको कुनै बुजुर्गलाई अगाडि ल्याएर नलेखेको कुराहरू के के छ, जस्तो भूतको कुरा लेखिँदैन नि, भूत त सबैले सुनेकै कुरा हो त समाजमा। त्यस्तो अरू पनि छ, त्यो उहिले बाघ मान्छेलाई मासु खानु मन लाग्दा चाहिँ मन्त्र गरेर बाघको रूप धारण गरेर बाघमा ए सुँगुरहरू के के मारेर ल्याउँथ्यो अरे घरमा क्या त्यो कथाहरू। र पछि चाहिँ त्यो मन्त्र गरेको अक्षता चाहिँ फ्याँक्नेले चाहिँ डरले भागेर नफ्याँक्दा चाहिँ बाघको बाघै रहेको र पछि बाघ मार्नु जानेले चाहिँ हेर्दाखेरि उसको हातमा के घडी लगाइरहेको हुन्थ्यो अरे, के औँठी त्यो सुनेको कुरो देखेको छैन। तर यी तमाम कुराहरू समाजमा छ, समाजमा भएको कुराहरू अझै कति छ जुन चाहिँ लोकको कुराहरू छन् है, लोकमा भएको कुराहरू, ती कुराहरू चाहिँ साहित्यमा लेख्न सकिन्छ कुनै न कुनै, किनभने साहित्य त कमसेकम इमेजिन गरेर लेखिने, तर त्यो भित्र त्यसको डिटेलिङ गर्दा चाहिँ त्यसलाई हाल्न सकिन्छ। कुनै पनि लेखकमा त्यतिको एउटा क्यापेबिलिटी छ, उसले त्यो कुरालाई पनि त्यो अवेरनेस उसमा छ कि उसले त्यो बुन्दाखेरि त्यो भित्र ती कुराहरूलाई हाल्न सक्छ भने चाहिँ त्यो पाठकको लागि एउटा नयाँ जेनेरेसनको लागि चाहिँ एउटा राम्रै कुरा हुन्छ। तर अब आउने नयाँ जेनेरेसन जुन पाठकको रूपमा परिवर्तित हुन्छ, उनीहरूले यसलाई कुन रूपमा स्वीकार गर्छ त्यो चाहिँ एउटा प्रश्न रहिरहन्छ। हिस्ट्रीको कुरा आउँदा पनि अहिले नियो हिस्टोरिसिजम भन्छ है, नव इतिहासवाद, सायद यो स्टिफन ग्रिनब्ल्याटबाट सुरु भएको हो कि जस्तो लाग्यो है। स्टिफन ग्रिनब्ल्याटहरूले सुरु गरेको नव इतिहासवादमा जुन कुराहरू चाहिँ इतिहास विवादास्पद भएकोले गर्दा हिस्ट्रीलाई चाहिँ अर्को शब्दमा पनि यसो बाइफर्केट गरेर हेरेको रहेछ है, his story भनेर उसको कथा भनेर, जसले लेख्छ उसको आफ्नै कथा लेख्छ भनेर। र त्यसले गर्दा हिस्ट्री चाहिँ इतिहास चाहिँ जहिले पनि विवादास्पद छ। हामीले कमसेकम पढेको इतिहास चाहिँ विवादास्पद नै लागेको छ अहिलेसम्म। र त्यसले गर्दा चाहिँ त्यो साहित्यमा ती कुराहरू, इतिहासका कुराहरू जुन जसरी पसाइन्छ, समाजका कुराहरू जसरी पसाइन्छ र त्यसलाई हेर्ने केलाउने जुन चाहिँ कुरा छ त्यो चाहिँ नव इतिहासवाद भन्ने अहिले अब डिस्कोर्स अहिले भन्दा पनि यो आएको त युरोपबाटै हो है, प्रायः यो वाद भन्ने चाहिँ युरोपबाटै आएको छ र युरोपबाट आएको कुरो चाहिँ अब हामीले अलिकति शङ्कास्पद नजरले हेर्नुपर्ने हुन्छ है, किनभने उनीहरूले चाहिँ हामीलाई अलिकति यो ग्लोबको अर्कोतर्फ बस्ने, यिनीहरू चाहिँ अलिक रठुवा हुन्छ, मूर्ख हुन्छ भनेर नै हामीलाई चाहिँ पच्याइराखेको हुन्छ र त्यसले गर्दा त्यो चेतना पनि त्यता भइराख्नुपर्ने। ए युरोपियनहरूले लेखेको किताब हो र हामीलाई चाहिँ यिनीहरूले कुन नजरले हेरेको छ त्यसप्रति चाहिँ हामी चेतनशील भइरहनु पर्ने पनि अवस्था आउँछ। र त्यसले गर्दा हाम्रोले चाहिँ सबै नलेखिदिएको कारणले भावनामा बगेर कसैले दुःख दियो भने, पीडा दियो भने त्यो पीडालाई लेख्यो, त्यो चाहिँ समाजको लागि एसेट हुँदैन जस्तो लाग्यो। र त्यसले गर्दा त्यो लेखक चाहिँ यति साह्रो रेस्पोन्सिबिलिटीको कुरा चाहिँ यहाँसम्म पुग्छ कि ऊ चाहिँ साधारण जनमानसदेखि चाहिँ अलिकति माथि उठ्नुपर्ने, उसले अलिक माथि उठेर चाहिँ तल हेर्नुपर्ने कि के छ, आफ्नो दुःखलाई चाहिँ बिर्सिनु पर्यो, पीडालाई बिर्सिनु पर्यो र सबै पीडालाई चाहिँ एक ठाउँ ल्याउनु पर्यो त्यो कुरालाई। यो जिम्मेवारी चाहिँ लेखकले बोध गर्नुपर्ने। यसको लागि चाहिँ कहीँ पनि गाइडलाइन्स छैन कि तिमीले यसो गर्नुपर्छ भन्ने, त्यो बोध चाहिँ स्वतः लेखकभित्र आफै उम्रिनु पर्ने, उमार्नु पर्ने र त्यसले गर्दा त्यसको लागि चाहिँ डिटर्मिनेसन हुनु पर्यो कि समाजमा कुन के के भइरहेछ त्यो प्रति नअल्मलिएर चाहिँ आफूले के गर्नुपर्ने त्यसको बोध चाहिँ आफूले नै जगाउनु पर्ने। यो चाहिँ एउटा जिम्मेवारी लेखकहरूमा आउँछ जस्तो लाग्छ।
सही हो। गुणस्तरीय साहित्य चाहिँ सधैँ बाँच्दो रहेछ नि त। जसरी हाम्रो बैरागी काइँलाले सायद 40-45वटा मात्र कविता लेख्नु भएको छ, तर इन्द्रबहादुर राईले पनि उहाँमाथि नै डिस्कोर्स लेखेर जानुभयो र आज हामी पनि उहाँमाथि चर्चा गरिरहेका छौँ, परेन बेसी लेख्नु। र हालसालै एउटा त्यो बच्चेलाल उन्मेष भन्ने केटाको कविता पुरा चलिरहेछ, जसले चाहिँ गहरै प्रश्न छिछरे उत्तर भन्ने 4-5 स्टेन्जाको छोटो कविता लेखेको छ, कौन सी जात के हो भाइ भन्ने। तर उसले लेख्यो, इन्स्टाग्राममा हाल्यो, तर सरकारले डरायो, सरकारले त्यसलाई हटाउनु लगायो, तर त्यो अरूले लगेर त्यसमा अहिलेसम्म पनि सयौँ डिस्कोर्स भइरहेछ त्यो एउटा कवितामाथि, जुन चाहिँ उसले खालि एउटा गरिब दलितहरूको पक्षमा लेखिदिएको दस्तावेज हो, जुन चाहिँ अझैसम्म पनि मैले हिजो अस्ति दिन मात्र हेर्दै थिएँ, ताना बाना भन्ने एउटा हिन्दीको ठुलो प्लेटफर्मले ठुल्ठुलो विद्वानहरू लागेर त्यो झन्डै लगभग 12 लाइनको कवितामाथि चाहिँ उहाँहरू डिस्कस गरिरहेछन्। र भनेपछि साहित्यको शक्ति त्यति धेरै छ। र यहाँनिर इतिहासकै प्रसङ्ग अलिकति केलाउँदै पत्रकारहरूलाई, किनभने प्रेस क्लब अफ सिक्किमले यो अर्गनाइज गरेको कार्यक्रम हो, पत्रकारहरूलाई चाहिँ हामी भन्छौँ इतिहासको खेसरा निर्माता, इतिहासको चाहिँ ड्राफ्ट गर्छ पत्रकारहरूले। र अहिले ड्राफ्टिङ कल्चर चाहिँ कहाँ जाँदैछ होला, रेस्पोन्सिबल छौँ कि छैनौँ, त्यो विषयमा पनि अब यहाँ विद्वतजनबाट केही मन्तव्य मलाई बुझ्नु मन लागेको छ, विशेष गरेर हाम्रो साथीहरूको लागि। किनभने केही दिन अगाडि मात्र एआईमा पनि बेसी भर पर्नु हुँदैन हामी। आर्टिफिसियल इन्टेलिजेन्स भन्दा चाहिँ सेल्फ इन्टेलिजेन्स चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि केही समय अघि तल रम्फूको त्यहाँ भोटे भिरको छेउमा बस लड्यो, क्वालिटी बस भन्ने। गुगलमा हानिदिइहाल्यो हाम्रो पत्रकार साथीहरूले, गुणस्तरीय बस दुर्घटना। क्वालिटी त नाम हो, नाउन चाहिँ ट्रान्सलेट हुँदैन भनेर बुझ्नु पऱ्यो हाम्रोले। त्यति सेल्फ इन्टेलिजेन्स चाहिँ इतिहास निर्माताहरू हो नि त, जर्नलिस्टहरू, खेसरा बनाउनेहरू, ड्राफ्टिङ गर्नेहरू, त्यो चाहिँ याद गर्नुपर्छ जस्तो लाग्छ। र अहिले एआईको टुल्स युज गर्दै गर्दै इतिहासका यी ड्राफ्ट लेख्नेहरूको लागि पनि तपाईँहरूको दृष्टिकोण चाहिँ कस्तो छ भनिदिनुहोस्।
यसबारेमा रुडयार्ड किपलिङ हुनुपर्छ। उहाँले पत्रकारिताबारे कुरा गर्दा 6जना छोराहरूको कुरा गर्नुभएको छ। त्यो 6जना छोराहरूको नाम चाहिँ who, what, where, when, how र वाइ। अनि धेरैचोटि 6जना छोरामध्ये हु, what र वेयर 3जना भाइको नाम चाहिँ हामीलाई थाहा हुन्छ, रहेको why, how चाहिँ हामी कहिलेकाहीँ बिर्सिन्छौँ र 6जना छोराहरूको नाम याद गरेको राम्रो हो।
सावरले अलरेडी भनेको रहेछ, तर हामीले नपढेको मात्रै हो। जस्तो कि सिक्किमको सन्दर्भमा 371F भन्छौँ, त्यसले सबै रोक्छ भन्छ क्या, त्यो रामबाण औषधि जस्तो, तर पढ्नु चाहिँ कसैले पढेका छैन 371F को चाहिँ फन्ना क्लासमा के छ भनेर। नेताले भनिदियो या विद्वानले भनेपछि हामी आफै पढ्दैनौँ र त्यो पनि एउटा कमजोरी नै हो। र त्यस्तै हामीले रुडयार्ड किपलिङको यो छवटा कुरालाई चाहिँ हामीले मनन गरौँ भन्दै फेरि म यता क्रिएटिभ राइटिङ्समै धेरै लामो समयदेखि काम गरिराख्नु भएकोले गर्दाखेरि यही कुरो चाहिँ क्रिएटिभ राइटिङ्स अर्थात् हामी गुणस्तरीय साहित्य लेखनको कुरा गर्दाखेरि चाहिँ अब हामीहरूमा प्रायः प्रायः हप्तामा दुईवटा तिनवटा किताब विमोचन भइराखेकै छ सिक्किममा, तर त्यो सिक्किमको किताबको चर्चा चाहिँ रम्फू काटेर अलिक पारेर परसम्म पुग्दैछ कि छैन, त्यो पुगिने बनाउनको लागि चाहिँ के कस्तो जिम्मेवार लेखनमा चाहिँ जिम्मेवारी वहन गर्नुपर्छ जस्तो लाग्छ।
यसमा अब के भन्नु भने समयले धेरै कुरा तय गर्दै लान्छ। सस्टेनेबिलिटी भन्छौँ हामी है। जुन कुरो चाहिँ चोरचारे प्रकारले लवार लुपुर प्रकारले गरेको हुन्छ त्यसको कालिक अवधि चाहिँ कमै हुन्छ, त्यो छिटै सकिन्छ। त्यो हामीले पनि यतिको उमेरसम्म चाहिँ देख्दै आएको। उहिले हाम्रो गाउँको एकजना मलन्ते भन्ने बुढा थियो अरे, उसले चाहिँ एउटा कोट भनिरहेको छ, बाँचिरहनुपर्छ परिपरि देखिन्छ, बाँच्ने कोसिस मात्रै गर्नुपर्छ, अनेकौँ देखिन्छ, कुनै कुरो आउँछ मर्छ जान्छ। बुद्धको फिलोसफीमा पनि जुन चाहिँ इम्पर्मनेन्सको कुरा आउँछ है, एम्टी शून्यवादको कुरा आउँछ, त्यो कुरामा यो कुरा भनिएको छ कि एउटा कुरो जन्मिन्छ, त्यो जन्मिनु चाहिँ मर्नुको लागि हो। मान्छे जन्मिन्छ मर्छ, रुख पलाउँछ ओइलिएर जान्छ, फुल फुल्छ ओइलिएर झर्छ, हरेक कुरो बिल्डिङ बनायो एक दिन त ढलेर, इभन यो पृथ्वी पनि एक दिन ब्ल्याक होलमा जान्छ भन्ने कुरा त पढ्नु भएको होला क्वान्टम फिजिक्समा। जुन कुरो ग्यालेक्सी आउँदैछ है, एन्ड्रोमिडा ग्यालेक्सी आउँदैछ, त्यो चाहिँ एक दिन यो हाम्रो ग्यालेक्सीसँग ठोकिन्छ, त्यहाँदेखि सबै शाश्वतता, अमर भन्ने कुरा चाहिँ त्यसकारण केही पनि हुँदैन भन्ने कुरा छ। र त्यसले गर्दा जतिसम्म समाज बाँच्छ, जतिसम्म मान्छे बाँच्छ, हामीले जति कुरा गरिरहेछौँ त्यो मान्छे मानव निर्मित कुराहरू, मानव निर्मितमा पनि ती प्राकृतिक कुराहरू त सस्टेनेबल छ, धेरै लामो अवस्थासम्म घाम कहिलेदेखि लागिरहेकै छ नि त है, हावा चलिरहेछ, उनीहरूको व्यवहारमा बदली भएको छैन, तर मान्छेको व्यवहारहरू त बदली भइरहेछ। तर मान्छेले ती कुराहरू चाहिँ चिन्नु सक्नु पर्यो कि कुन चाहिँ सस्टेनेबल हुन्छ र त्यो चाहिँ देखाउँछ। समय हुन्छ, समय पनि अनेक, अब अनन्तकालको समय छ, हाम्रो समय छ, उमेर छ, जम्मै समय हो, अनेक अनेक समय छ। तर हाम्रो उमेरभरिको समयमा पनि ती कुराहरू हामीले देख्छौँ कि जुन कुरो चाहिँ कतिसम्म बाँच्छ, कमसेकम हाम्रो उमेरभरिसम्म बाँच्छ कि त्यो कुराहरू चाहिँ हामी देख्न सक्छौँ। त्यसले गर्दा चाहिँ यो रेस्पोन्सिबिलिटी भन्ने कुरा चाहिँ यतिसम्म छ कि त्यो कुरो चाहिँ अब तपाईँले एउटा क्रिएटिभ राइटर भएर जब लेखिरहनु भएको हुन्छ नि, कम्प्युटर अगाडि बसेर पढिरहनु भएको छ भने तपाईँको 95% साथीहरू चाहिँ बजारमा मजा गर्दै बसिरहेछ। तपाईँको मनले पनि त्यतै डोर्याउँछ क्या, साथीहरू त त्यता कहाँ के गर्दै होला, कुन चाहिँ उमा छ, रेस्टुरेन्टमा छ, अथवा त्यो कहाँ के गरिरहेछ, त्यो मजा, त्यो डेडिकेसनको माग चाहिँ रेस्पोन्सिबल राइटिङले माग्छ कि जुन कुरो चाहिँ तपाईँले त्याग जति गर्नुभयो त्यति चाहिँ पाउने हो र त्यसले चाहिँ अगाडिको हाम्रो समाज भविष्य, हाम्रो मानवको, हाम्रो समाजको जुन चाहिँ मानिसहरू छ उनीहरूको स्तरलाई चाहिँ त्यसले कायम गर्छ। यो कुरो चाहिँ हामी सबैले बुझ्नु पर्यो। र जुन कुरो चाहिँ क्षणिक छ, क्षणिकले चाहिँ भुल्याउँछ थुप्रो कुरा। झुट, हामीलाई झुट पुरा मनपर्छ नि त। कसैले तिमी त क्या ह्यान्डसम छौ भने त हामी फुरुक्कै हो नि त है। तर ह्यान्डसम छु छुइनँ त्यो चाहिँ आफ्नो अन्तस्करणले केलाउनु पर्ने हो। अथवा त ह्यान्डसम हुनु चाहिँ एउटा राग हो नि त, यो त राग हो, यसले त मभित्र ठिक कुरा जन्माउँदैन। अथवा त द्वेष हो, त ठिक छैनस्। त्यसले गर्दा चाहिँ झुट चाहिँ हामीलाई सुन्दर लाग्छ, तर सही कुरो चाहिँ जब भन्नु थालेपछि मान्छेले भनेपछि त्यसलाई चाहिँ हामीलाई मन पर्दैन। तर सस्टेनेबल चाहिँ सही कुरा हुन्छ जहिले पनि, झुट चाहिँ कम्ती नै बाँच्छ। यो कुरो चाहिँ हामीले चाल पाउनुपर्छ। लेखकले पत्रकारको कुरा आयो अघि, पत्रकारहरूको पनि त्यत्तिकै जिम्मेवारी छ जति लेखकको छ, किनभने दिनै पछि कमसेकम 20 लाइन, 30 लाइन, 50 लाइन त पत्रकारले लेख्छ। त्यो 50 लाइन लेखेको भित्र चाहिँ उहाँहरूले समाजलाई, इतिहासलाई, कुन कुन कुरोलाई कति हार्नु भएको छ, अथवा त त्यो एआई टुलले त्यसलाई खालि ट्रान्सलेट गरेर भप्पै हाले जस्तो कट एन्ड पेस्ट गऱ्यो भने चाहिँ त्यो कहाँसम्मको समाजको लागि घातक छ भन्ने कुरा चाहिँ तपाईँहरूले पनि बुझ्नुहुन्छ होला र हामी सबैले यसलाई चाहिँ बुझ्ने कोसिस गर्नुपर्छ।
कार्यक्रमको यो चर्चाको अन्तिम क्षणमा हामी आइसकेका छौँ र हामी दुईवटा जस्तो प्रश्न पनि लिने सोचेका छौँ, तर त्योभन्दा अगाडि एउटा टपिक आइराखेको छ, विशेष गरेर अहिलेको टेक्नोलोजी र एआई टुल्सको प्रयोगले चाहिँ अब साहित्य लेखन र पत्रकारिता र जो पनि रेस्पोन्सिबल राइटिङ्समाथि चाहिँ कस्तो इम्प्याक्ट गर्न सक्छ होला। जस्तो हलिउडमा अस्ति न्युयोर्कमै स्ट्राइक भइरहेको थियो, स्क्रिन प्ले राइटर्सहरूले स्ट्राइक गरिरहेको थियो कि हाम्रो नोकरी खान्छ होला भनेर, तर उनीहरू स्ट्राइकमा जाँदाखेरि चाहिँ फेरि हलिउडका एक्टरहरू पनि बेरोजगार हुने भए र यो एआईले संवेदना चाहिँ बोक्छ कि बोक्दैन र एआईको इम्प्याक्ट कस्तो हुन्छ बारे म पहिला डाक्टर बलराम सरबाट जान्न चाहेँ, त्यसपछि प्रवीण दाइ सुवेदीबाट पनि त्यही प्रश्न।
यो टेक्नोलोजीको विषय छ। अब टेक्नोलोजीबारे एकजना क्यानेडियन प्रोफेसर हुनुहुन्छ, मार्शल म्याक्लुहान। मार्शल म्याक्लुहानले के भन्नुभएको छ भने टेक्नोलोजी भनेर चाहिँ it is an extension of human body, mind and soul भन्नुभएको छ। जस्तो कि गाडी चाहिँ हाम्रो खुट्टाको एक्सटेन्सन, त्यो हिँडेर जानु 3 दिन लाग्छ, त्यसले 3 घन्टामा पुऱ्याउँछ। फोन भयो, mobile phone, extension of our voice. तपाईँ बनाउँदा तल्लो गाउँसम्म सुनेको हुन्छ, फोनबाट तपाईँ अमेरिकामा सुनेको हुन्छ। अब तर अब यो एक्सटेन्सनको कुरा हामी गर्छौँ, तर जहाँसम्म मलाई लाग्छ डिस्क्रिमिनेटेड टेक्नोलोजी जुन चाहिँ आजको दिनमा मान्छेको जुन लेभल अफ पेसेन्स छ अनि संवेदना पनि छ, यो संवेदनामा ह्रास आउनुको पछि चाहिँ हामी यसको पछि लागिरहेछौँ। अब वास्तवमा तपाईँलाई याद छ, अहिले मोबाइलको कुरा गर्छौँ हामी बढीभन्दा बढी, त्योभन्दा अघि पुगिसक्यो विश्व। मोबाइल जुन शब्द छ यो यसको सुरुको मिनिङ जुन छ last half of 18th century र 19th सेन्चुरीको सुरुतिर जब युरोपमा सबर्बको विकास भयो, साना साना सहरहरूको विकास भयो, अनि ती गाउँका मानिसहरू चाहिँ त्यहाँको अवसर देखेर त्यहाँ बिस्तारै उनीहरू त्यतातिर माइग्रेट हुन थाले र त्यसलाई चाहिँ उनीहरूले त्यो जुन मोबिलिटी भयो त्यो लटलाई चाहिँ मोबाइल भन्दै थिए मानिसहरूलाई। त्यो मोबाइल चाहिँ के अर्थमा प्रयोग भएको थियो भने फ्रिडम, स्वतन्त्र, केबाट भन्दा गरिबीबाट, केबाट भन्दा जातबाट, केबाट भन्दा रूढ प्रथाबाट चाहिँ उनीहरू निस्केर त्यतातिर गए। त्यो अर्थमा सुरुमा मोबाइल वर्डको प्रयोग शब्द अर्थ त्यस्तो थियो। तर अहिले आएर चाहिँ मोबाइल यस्तो भयो, हामी स्वतन्त्र अर्थमा प्रयोग भएको थियो, अहिले चाहिँ हामी त्यही माथि नै हामी के भयौँ, त्यसले नै हामीलाई बन्दी बनायो। त्यसले गर्दाखेरि चाहिँ हामी कहाँबाट हिँड्छौँ र कहाँ पुगेर हामी के हुन्छौँ त्यो कुरा छ। त्यसले गर्दा जहाँसम्म एआईको कुरा छ, अहिले जुन मानवीय संवेदना यहाँले अघि कुरा गर्नुभयो, जति नै भने पनि हामी मान्छेभित्रको एउटा होइन, अब एउटा अमूर्त एउटा होइन, तपाईँ साहित्य भन्नुभयो भने त्यो विचार हुन्छ, भावना हुन्छ, इत्यादि सबै कुराहरू हुन्छ र ती सबै कुराद्वारा साहित्य निर्मित हुन्छ, विचारधारा निर्मित हुन्छ। त्यो व्यक्तिको अब नितान्त व्यक्तिको एउटा हाम्रो समाजको पनि चिन्तनको जुन प्रक्रिया छ त्योद्वारा हामीमा विचार, भावना, समवेदना भन्ने कुरा निर्मित हुन्छ। तर अब हामी बिस्तारै मसिनी भई हुँदै गएपछि अनि हाम्रो संवेदना मर्दै जान्छ र आज विश्वको सबैभन्दा ठुलो चुनौती भनेको चाहिँ इकोलोजी पनि हो, विनाश भइरहेछ, तर त्योभन्दा पनि ठुलो चाहिँ मान्छे मान्छे बिचको प्रेम चाहिँ मासिनु, मान्छेको संवेदना मासिनु चाहिँ एउटा ठुलो चिन्ताको विषय हो। र त्यसले गर्दा चाहिँ साहित्यले, लेखनले सबै जति पनि प्रत्येक योसित जोडिएका व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले यस विषयमा चिन्तन गर्नुपर्छ भन्ने मलाई लाग्छ।
एआई पनि मान्छेले बनाएको हो र आर्टिफिसियल इन्टेलिजेन्सले सोर्सेस चाहिँ ती कुराहरूबाटै लिन्छ जो चाहिँ अलरेडी हालिएको हुन्छ डेटा, गुगलबाट, फेसबुकबाट, इन्स्टाग्रामबाट है, ट्विटरबाट, कहाँ कहाँ चाहिँ कुन कुन इन्फर्मेसन छ तपाईँले क्वेसन गर्नुभएपछि अचानक उसले चाहिँ त्यो सबबाट चाहिँ त्यो सोर्स पत्ता लगाएर चाहिँ उसले एकै ठाउँ लिएर आउँछ र त्यसलाई नै त बताइदिने हो। त यो संवेदनाको कुरा आयो, त्यो चाहिँ मानव मान्छेसँग चाहिँ संवेदना छ है, पशुसँग पनि उस्तो छैन। किनभने सिंहको तपाईँले बगान हेर्नुभयो भने सिंह हिँड्दै गरेको हुन्छ, कुनै बच्चा चाहिँ यदि लङ्गडे भयो भने चाहिँ उनीहरूले त्यसलाई लाँदैन, त्यही लडाइराख्छ। मान्छे हो भने त त्यसलाई बिमार हो भने त सात धुई गरेर कहीँ न कहीँ हस्पिटल पुऱ्याउँछ, हेर्ने गर्छ। र त्यसले गर्दा संवेदना भन्ने शब्द नै वेदनाबाट आएको, जुन चाहिँ वेदनामा चाहिँ पाँच थरी, पाँच स्कन्ध भन्छ नि, पाँचवटा स्कन्धहरू बताइएको छ र त्यो स्वको निर्माण चाहिँ त्यसरी हुन्छ अरे। हामी म भन्छु नि है, म 50 वर्ष पुगेँ मैले भन्यो भने चाहिँ त्यो म चाहिँ को हो? त्यो चाहिँ मेरो शरीर हो कि मेरो मन हो? कुन चाहिँ चाहिँ 50 वर्ष पुग्यो? म थाकेँ, अब को चाहिँ थाक्यो? शरीर थाक्यो कि त्यो भित्रको मन थाक्यो? यो कन्ट्राडिक्टरी जुन चाहिँ कुरा छ त्यो चाहिँ स्कन्धहरूमा बुझाइएको छ, जो चाहिँ हामी चाहिँ कहाँबाट पाउँछौँ भन्दा त्यो परम्पराबाट, पहिलोबाट सिकाइएको कुराबाट। कुनै कजलिटी भन्छ, निचेको एउटा थ्योरी छ, कजलिटी भन्छ। पिनले काँडे पिनले घोच्यो भने चाहिँ हामी त्यो घोचेको ठाउँमा ठ्याक्कै समात्छौँ है, त्यहाँदेखि चाहिँ हामी काँडे पिन खोज्नु थाल्छौँ कुनै घोचेको ठाउँमा। र त्यसले गर्दा चाहिँ त्यो कज एन्ड इफेक्ट चाहिँ विचारमा, हाम्रो अवधारणामा, सबै वेदनाहरूमा त्यो चाहिँ कज एन्ड इफेक्ट छ है। जुन चाहिँ समाजमा बस्छौँ त्यसको इफेक्ट चाहिँ हामीमा आएको हुन्छ र त्यो इफेक्ट चाहिँ अब सही र गलत कसरी आउँछ त्यो चाहिँ त्यो समाजले पनि निर्धारण गर्छ।
र त्यसले गर्दा चाहिँ एआई जुन चाहिँ छ, एआईमा त अब मानवीय गुण केही पनि छैन। मान्छे रुन्छ, हाँस्छ, सब कुरो गर्छ। कवितै लेख्नुलाई कविता लेख्छ, सिक्किमबारे कविता लेख्यो भने फरक लेखिदिन्छ, यति राम्रो राइम र ल्याङ्ग्वेजमा लेख्छ कि त्यो चाहिँ हामीले कल्पना पनि गर्न सक्दैन, मान्छेले लेख्न पनि सक्दैन। तर मान्छेको चाहिँ कहीँ न कहीँ एउटा लेख्दाखेरि एउटा ल्याप्स हुन्छ, ल्याप्सिस हुन्छ, कहीँ न कहीँ एउटा छिद्र प्वाल हुन्छ क्या, त्यो चाहिँ मानवीय गुण हो। जुन गल्ती नगर्नु चाहिँ मेसिन हो, गल्ती गर्नु चाहिँ मान्छे हो। र त्यसले गर्दा चाहिँ कमसेकम मान्छे भएर चाहिँ हामी बसिरहेको अहिले संसारमा चाहिँ मान्छेकै जस्तो हामीले क्रिएट गर्ने कोसिस गऱ्यौँ भने सबै कुरो, किनभने यो त एआई भन्ने त कुनै एउटा धनाढ्यले सपना देखेको पैसा कमाउनुलाई या त के गर्नुलाई कर्पोरेट एउटा जन्जाल हो। र त्यसले गर्दा चाहिँ त्यसलाई पनि युज गर्दा केही बिग्रिनु त बिग्रिँदैन, तर आफू चनाखो हुनु पऱ्यो कि यसले चाहिँ हामीलाई कहाँ चाहिँ पुऱ्याउँछ भन्ने कुरा। र अहिलेको नानीहरूमा तपाईँहरूले विशेष ध्यान दिनुभयो भने चाहिँ त्यो फोन हेर्दै गर्दा चाहिँ मुखमा गाँस लाएर त्यसको टेस्ट कस्तो छ त्यो पनि थाहा हुँदैन। त्यहाँसम्म चाहिँ यो सबै कुरोले टेक्नोलोजीले चाहिँ हामीलाई पुऱ्याइसकेको छ। र त्यो चाहिँ त्यो पुनः त्यो पहिलाको अवस्थामा मान्छेको समाजमा मान्छेको अवस्थामा पुग्नको लागि चाहिँ हामी सबैले प्रयास चाहिँ गर्नुपर्ने आएको छ। किनभने मोबाइल त हाम्रो हात हातमा पनि छ नि त। हामी पनि तपाईँले एउटा बाटोमा हिँड्दै गर्दा याद गर्नुहोस् कि कमसेकम गोजीमा मोबाइल फोन राखेर कि उताबाट आउँदै गर्ने मान्छेले चाहिँ मोबाइल फोन हेरेकोले गर्दा छेउबाट जाने मान्छे को हो उसले हेर्दैन पनि। यसलाई चाहिँ हामी के भनौँ? यो अवस्थाहरूबाट चाहिँ समाज चाहिँ कुन कहाँ, त्यसै पनि त हाम्रो समाज कहाँ पुग्छ हामीलाई थाहा छैन, तर अब चाहिँ निश्चित भइसकेको छ कि समाज चाहिँ कता गइरहेको छ भन्ने चाहिँ हामीले बुझ्न सक्छौँ।
समय हामीले 10 मिनट धेरै नै लियौँ तोकिएको समयभन्दा, र प्रश्न नलिउँ जस्तो लाग्यो, किनभने तपाईँहरूको अघि नै भनेको थियो कानलाई इज्जत गर्छौँ हामी भनेर, हाम्रो एकतर्फी कुरा भएको भएकै भयो। र हैदराबादमा होला सायद एउटा गाउँ रहेछ जहाँ चाहिँ बेलुकी 7देखि 8, 8:30सम्म चाहिँ सबैले मोबाइल चाहिँ बन्द गर्नुपर्ने, खाना खानु त चाहिँ कमसेकम परिवार भएर खानु भन्ने त्यहाँ छ। त्यो गाउँले फाइन लगाउँछ त्यहाँ मोबाइल कसैको घरमा बज्यो भने। र सायद अब एआईदेखि भाग्नको लागि हामीले पनि त्यस्तो जुक्तिहरू पनि दिनुपर्छ कि भन्ने एउटा यो कुरा साझा गर्दै आजको यो रेस्पोन्सिबल राइटिङ्स माथिको प्यानलमा उपस्थित हुनुहुने डाक्टर बलराम अधिकारी र श्री डाक्टर बलराम पाण्डे र श्री प्रवीण राई जुनियर दुवैजनालाई म आभार प्रकट गर्दै सबभन्दा धेरै चाहिँ तपाईँहरूले हाम्रो कुरा यहाँबाट शान्त प्रकारले जुन प्रकारले सुनिदिनु भयो त्यसको निम्ति तपाईँहरूलाई पनि धेरै धेरै आभार प्रकट गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।